बन्जी भनेको चाहिँ हाम्रो इलास्टिक रबर युज गरेर हामी जम्प गर्छौँ होइन। तपाईँको इलास्टिक रबर हुन्छ जुन चाहिँ तपाईँको खुट्टा र यहाँ तपाईँको हार्नेसमा जोइन गरिएको हुन्छ, डबल ब्याकअप लगाएर तपाईँ हाम फाल्नुहुन्छ, 1 2 3 सेकेन्डसम्मलाई तपाईँ खस्नुहुन्छ। अनि जुन बेला चाहिँ तपाईँको फ्री फल एन्ड हुन्छ तब चाहिँ तपाईँको डोरी स्ट्रेच हुन्छ कि रबर तन्के जस्तो मजाले स्ट्रेच हुन्छ। अनि त्यो स्ट्रेच भएपछि तपाईँ रबरले फाले जस्तै तपाईँलाई माथि फाल्छ अनि दुई चारचोटि तपाईँ बाउन्स हुन्छ अनि त्यसपछि रोकिन्छ, राइट। अनि त्यसपछि हामी तपाईँलाई पुल अप गर्छौँ। यो रबर चाहिँ कति स्ट्रेच हुन्छ, यो रबरको क्वालिटी के हो भन्ने चाहिँ यो चाहिँ टेक्निकल एस्पेक्ट हो जुन चाहिँ हामीले अब अहिले बुझाएर पनि बुझिँदैन। सो हामीले रबर चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ, त्यसलाई स्पेसल तरिकाले रबर बनाउँछौँ। अनि त्यो डोरी अथवा रबरको डोरी चाहिँ वेट अनुसार फरक पर्छ कि एकदम हेभी मान्छेलाई अर्कै खालको डोरी हुन्छ, अनि त्यसपछि अलिकति मिडियम वेटको लागि बेग्लै हुन्छ, लाइट वेटको लागि बेग्लै हुन्छ। अब सेफ्टीको कुरामा गर्दाखेरि चाहिँ अब हाम्रो यहीँ ऋषिकेशमा जम्प गराउने एकजना मार्क मार्टिना भन्ने हुनुहुन्छ, उहाँले हाम्रो स्टाफहरूलाई पनि ट्रेन गरेर उहाँको गुरु मान्नुहुन्छ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, बन्जी चाहिँ त्यस्तो एडभेन्चर पनि मान्दिनँ म, किनभने यो यति सेफ छ भन्नुहुन्छ। हामीले चाहिँ काठमाडौँमा चाहिँ हामीले बन्जी बेच्दाखेरि चाहिँ कतिको सेफ छ भन्दाखेरि बाटोमा हिँड्नुभन्दा चाहिँ बन्जी गर्नु सेफ छ भन्छौँ। तर त्यो हाम्रो काठमाडौँको ट्राफिक हेरेर हजुरहरूको अभियसली अलिक बेटर होला। सो सेफ्टी भनेको चाहिँ एज लङ एज तपाईँले लोभ गर्नुहुन्न पैसामा, इक्विपमेन्ट जस्तो अब बन्जी रबर चाहिँ तपाईँले सर्टेन टाइम युज गरेपछि फालिदिनुपर्छ, तपाईँले युजै नगरिकन स्टोर गरेर राख्नु भएको छ भने फालिदिनुपर्छ, इक्विपमेन्टहरू पुरानो भएपछि फालिदिनुपर्छ होइन। कति युज गर्ने भन्ने स्ट्यान्डर्ड एउटा हुन्छ, त्यो इक्विपमेन्ट राम्रोसँग छानेर किन्नु पऱ्यो। अनि त्यो सबैको लागि एसओपी चाहिँ चाहिन्छ कि कसैले चेक गर्ने हुनु पऱ्यो, उहाँहरू त्यसमै एक्सपर्ट हो। अहिले मैले बोलिरहेको छु, अब खास हिरोहरू चाहिँ उहाँहरू दुईजना हो होइन। उहाँले मलाई तपाईँले जम्प त गर्नु भएन, बोल्ने काम त एउटा पाओस् न भनेर उहाँले दिनुभयो मात्र हो होइन। तर सो तपाईँ कतिको क्वालिटीमा तपाईँले ध्यान दिनुहुन्छ, क्वालिटीमा ध्यान दियो भने चाहिँ बन्जीमा इन्सिडेन्ट फ्री नै गर्न सकिन्छ हजुर।